नेपाली लोकगीत संगीतका एक हस्ती ख्यातिप्राप्त लोकगायक खड्ग गर्बुजाको विगत र वर्तमान। जीवन सङ्घर्ष हो र जीवन भोगाई पनि। हाँसो, आँसु, दुःख, सुख र तिता मिठा क्षणहरूले भरिएको जिन्दगीको एक यात्रामा कठिन परिस्थितिका बीच पनि निरन्तर सङ्घर्ष गर्दै नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा चम्किलो नक्षत्रको रूपमा स्थापित हुनुहुन्छ गायक खड्ग गर्बुजा। पिता भीमप्रसाद गर्बुजा र माता उल्मती गर्बुजाको कोखबाट विक्रम सम्वत 2026 साल पौष महिनाको 25 गतेका दिन दिनको 3 बजेतिर म्याग्दी जिल्लाको पश्चिम भेग मराङ गाविस 6 रिख भन्ने ठाउँमा खड्ग गर्बुजाको जन्म भएको थियो। परिवारको तेस्रो सन्तानको रूपमा जन्मिएका गर्बुजाको एक दाजु, एक दिदी र दुई बहिनीहरू हुनुहुन्छ। परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर भएकोले बाल्यकालदेखि नै दुःख र कष्ट झेल्नु पर्यो। वर्ष दिन काम गरेर 6 महिना खान नपुग्दा साहुकोबाट चौब्याजे अन्न लिएर खानुहुन्थ्यो गर्बुजा परिवार। कहिले भोकमा अघाउने गरी खान थिएन त कहिले भोकै बस्नुपर्ने अवस्था थियो। न राम्रो लाउन न मिठो खान पाएका गर्बुजाको बाल्यकाल अभावै अभावमा बितेको थियो। यो सुन्दर गाउँ, तलमाथि वन जङ्गल र डाँडाकाँडा, दायाँ बायाँ खेतबारी र बीचतिरको यो ढुङ्गे घर, यही घरमा खड्ग गर्बुजाको जन्म भएको थियो। यही ठाउँमा लुकामारी खेल्दै, पानी धारा पँधेरो गर्दै र यही उकाली ओह्रालीहरूमा दुःख पीर बिसाउँदै उहाँको बाल्यकाल बितेको थियो। विषम अवस्थाको गर्बुजा परिवारमा खुसी ल्याउने आशा र भरोसा उहाँको दाजुमाथि थियो। बाबा आमाले लाहुरे बनाउने सपना सजाएका थिए। तर दुर्भाग्य भनौँ या नियतिको खेल, 15-16 वर्षको उमेरमै मराङको गुराँस्ने वनमा घाँस काट्दा रुखबाट खसेर उहाँको दाजुको खुट्टामा गम्भीर चोट लाग्यो। समयमै उपचार हुन नसक्दा उहाँ सदाका लागि अपाङ्ग बन्नुभयो र बाबा आमाको त्यो ठूलो सपना सपनामै सीमित हुन पुग्यो।
मराङ गाविसकै स्थानीय जनविकास प्राथमिक विद्यालय, यही विद्यालयबाट नै उहाँले औपचारिक शिक्षाको सुरु गर्नुभएको थियो। अभावै अभावमा रहे पनि सानैदेखि हृष्टपुष्ट र मिलेको जिउडाल थियो उहाँको। यही आधारमा बाबा आमाले जेठो छोरामा सजाएको सपना कान्छो छोरामा सजाउन थालिसक्नु भएको थियो। 5 सन्तानका रूपमा आफूले मात्रै स्कुल पढ्न पाएका गर्बुजाले लगनशील र मेहनतका साथ शिक्षालाई पनि निरन्तर अगाडि बढाउनु भएको थियो। आफ्नो परिवारको इच्छा बमोजिम कक्षा 7 मा अध्ययन गर्दा गर्दै लाहुरे हुने सुन्दर सपना मनभरि सजाउँदै 2042 सालमा भारततिर प्रस्थान गर्नुभयो। उहाँ भारत पुगेको 2 महिनापछि पहिलोपटक भारतीय सेनामा भर्ती हुनको लागि प्रक्रिया सुरु भयो। सुरुदेखि अन्तिमसम्म सबै प्रक्रिया पास गर्दै जाँदा पनि अन्तमा नाम निस्किएन र निराश हुन पुग्नुभयो। र पनि हतोत्साहित नभइकन उहाँ निरन्तर आफ्नो काममा लागिरहनुभयो। प्रत्येक महिना खुल्ने भर्तीमा देखिँदा पनि सफलता प्राप्त भएन र विडम्बना अर्को महिनापछि एसएलसी पास हुनुपर्छ भन्ने सूचना जारी भयो। यसले उहाँलाई अत्यन्तै चोट पुर्यायो। ठूलो सपना सजाएर हिँडेको मान्छे एसएलसी पास नहुँदा भर्ती हुने सपना चकनाचुर हुँदा अनेक सोचका साथ छटपटीमै दिन बित्न थाले। उदास मन लिएर घर फर्कनु पनि कसरी? कहिले होटलमा भाँडा माझ्दै त कहिले कोइला बोक्दै अनि कहिले रिक्सा चलाउँदै अन्तत अत्यन्तै दुःख र कष्ट भोग्दै भारतका विभिन्न ठाउँहरूमा डुल्दै काम गर्दै एक वर्ष बिताउनुभयो। जसरी पनि लाहुरे हुने सपना बोकेका गर्बुजा एसएलसी पास गरेर फेरि भर्ती हुने सोच बनाउँदै घरमा फर्किनुभयो।
घर फर्किएर कक्षा 9 को किताब किन्न बागलुङ आएको बेला बेनीमा बास बस्दा गलेश्वरमा गल्ला आएको थाहा पाएपछि उहाँ पनि देखिन जानुभयो। गल्लाले छातीमा छाप लगाइदिएपछि गर्बुजाको मनमा खुसीको सीमा रहेन, मन चङ्गा जस्तै भयो। एक महिनापछि सम्पर्कमा आउन भनेर गल्लाले निर्देशन दिएपछि उहाँ हतार हतारमा घर पुग्नुभयो र परिवारमा खुसी बाँड्नुभयो। बाबा आमा र सम्पूर्ण परिवारमा पनि खुसीको सीमा रहेन। मलायमा भर्ती हुने पक्का भएपछि गर्बुजालाई त्यो एक महिना कहिले जाला झैँ भएको थियो। यो अवधिमा घरको काम गर्दै परिवारलाई सघाउँदै बस्नु भएको थियो।
यसै बीचमा मराङकै सामुदायिक अलिभिर सार्वजनिक रूपमा फुकुवा गरियो। गाउँका सबै घाँस काट्न जाने भएपछि गर्बुजा पनि आफ्ना आफन्तहरूसँग भिरमा लर्किएको खर काट्नलाई जानुभयो। 2043 साल पौष महिनाको 8 गते मङ्गलबारका दिन गर्बुजा परिवारका लागि एक कालो दिन बनेर आयो। त्यो सुन्दर बिहानी गाउँका सबै मानिसहरू भिरमा घाँस काट्न पुगेका थिए। करिब 8 बजेतिर खर काटेर भारी बान्ने क्रममा एक्कासी भिरबाट लट्नुभयो खड्ग गर्बुजा।
यो बाटो आएर यसो आएर घाँस काटेर यहाँबाट घाँस काट्दाखेरि काटेर मुठा पार्दाखेरि मुठा फुस्केर यहाँबाट लड्नु भएको हो हाम्रो जेठान।
यही हो अलिभिर जसले गर्बुजाको परिवारको अर्को खुसी खोसिदियो, सपनाहरू पनि चकनाचुर बनाइदियो। यो डरलाग्दो भिर अनि भिरभरि लर्किएको खर, कस्तो विडम्बना! यही खरसँगै लर्किएर तल खस्यो खड्ग गर्बुजाको उमङ्ग र आइपर्यो ठूलो वज्रपात।
3-4 दिनको बेहोसीपछि मात्र उहाँलाई थाहा भयो कि उहाँको दुवै खुट्टा नचल्ने भएको थियो। उहाँको जीवनमा कालो बादल छायो, रहरहरू सिसासरी चकनाचुर भए, फुटेर गए। करिब एक वर्ष त बिस्तारामै सुतेको सुते हुनुभयो। जसरी एउटी आमाले आफ्नो बच्चालाई काखमा हुँदा स्याहार गर्नुहुन्थ्यो, त्यसै गरी स्याहार गर्न थाल्नुभयो। अझै झलझली याद छ, बलिन्धारा आँखाको आँसु खसाउँदै उहाँका खुट्टाहरू मुसार्दै हुनुहुन्थ्यो उहाँको आमाले। आमाले नै धोइदिनुहुन्थ्यो उहाँको कपडाहरू, सदैव दिसा पिसाब सोरेर फाल्नुहुन्थ्यो। हो, यस्तो अवस्था हुँदा आमा र बाबा अनि दिदीबहिनीहरू कति रुनुभयो होला, यो यकिन गर्न पनि सकिँदैन। सारा परिवारको आशा र भरोसाका धरोहर यसरी पीडामा छटपटिँदा स्वभावैले सबैको हृदय छिया छिया हुन्छ। घरको कमजोर आर्थिक अवस्था, चेतनाको अभाव, विकटता आदि कारणले समयमा नै उपचार गराउन सक्नु भएन। आफ्नै दबावमा 2 महिनापछि घुम्ती स्वास्थ्य टोलीलाई भेट्न जाने निदो गर्नुभयो। आफन्तले डोकोमा बोकेर उहाँलाई ताकम स्वास्थ्य चौकी पुर्याइयो। तर पनि चिकित्सकले केही गर्नु पर्दैन भनेपछि उहाँ झनै चिन्तित हुनुभयो। चिकित्सकले भन्दै हुनुहुन्थ्यो आफै ठिक हुन्छ भन्ने आश्वासन दिएपछि गर्बुजाले सिङ्गा तातो पानी डुब्न लैजान बाबालाई अनुरोध गर्नुभयो र तातो पानी जानुभयो। केही दिन डुबेपछि बाबाले घर जाने भन्दा उहाँले भन्नुभयो कि अस्पताल लैजानुस्, नत्र म यहीँ हाम फालेर मर्छु। यो कुराले बाबा अप्ठ्यारोमा परी गाउँ गएर खड्ग गर्बुजाकी ठुली आमाको सुन मागेर दरबाङको कृषि विकास बैङ्कमा धितो राखेर 2500 रुपियाँ लिएर बाबा छोरा पोखरा लाग्नुभयो। पोखराको गण्डकी हस्पिटलमा पुगेर सोधपुछ गरेर त्यहाँ रोग निको नहुने भनेपछि उहाँहरू काठमाडौँतर्फ प्रस्थान गर्नुभयो। काठमाडौँको वीर अस्पतालमा पुगेपछि डाक्टरले रोग पुरानो भएकोले उपचार गर्न नसक्ने बताए पनि 3 रातसम्म अस्पतालको भित्र पस्ने मूल ढोकामा दाहिनेपट्टिको मार्बल ओछ्याइएको चिसो बरन्डामा 3 रात बिताउनुभयो। अन्तत उपचार सम्भव नहुने भएपछि घरमै फर्किनुभयो।
2044 साल असोज महिनामा फेरि अर्को विपद आइलाग्यो। सोच्दै नसोचेको घटना उहाँको आमालाई पनि पक्षघात भयो। शरीरको दाहिने भाग नचल्ने र मुख पनि नबोल्ने भयो। आफूलाई स्याहार सुसार गर्ने आमाको पनि त्यो अवस्था हुँदा आफू जिउँदै मरेको महसुस गर्दै बाँच्न बाध्य हुनुभयो। आमा भित्रको बिस्तरामा अचल भएर पल्टिने र उहाँ बाहिर पिँढीमा पल्टिएर जीवन जिउन बाध्य हुनुभयो। न त आमाको छेउमा जान सक्ने, न आमा छेउमा आउन सक्ने। खालि आमा रोएको उहाँले देख्ने र उहाँ रोएर चिच्याएको आमाले सुन्न सक्ने अवस्था थियो। पिँढीमा पल्टिएकै बेला काकाले ल्याइदिएको रेडियोबाट गीतहरू सुन्दै समय बिताउने गर्बुजा पल्टिएरै गीत गाउने र आफैले बनाएको माहुरी बाजा बजाउने गर्नुहुन्थ्यो। दुःख र पीडा गीतमा पोख्दा छेउैमा पल्टिएकी आमाको आँखाबाट आँसुको खोली बगिरहेको हुन्थ्यो। यसरी सम्झिनुहुन्छ ती दिनहरू खड्ग गर्बुजाका काका।
त्यो उहाँ चाहिँ मेरो छोरा पर्छ खड्ग गर्बुजा। हामी दुई बाजेको नाति छोराहरू हौँ। हामी टाढाको मान्छे नै होइन, एउटै घरको परिवार हौँ। केही दूरी टाढा टाढा तेर्सो लाग्यो सर। लागिसकेपछि केही 20-25 मिनटमा चाहिँ ऊ चाहिँ घर त्यो भिरबाट लड्यो। त्यो करासमा एउटा दुधिलो रुख थियो। दुधिलो रुखमा ट्याप्पै यसो एउटा आङ्गा समातेको थियो उसले।
समाति तेल्लमै झुन्डिएको थियो। त्यहाँदेखि बाद सबै त्यो उसको खुनै खुनको स्थिति थियो त्यहाँमा। र हामीले के गर्यौँ भने उसलाई चाहिँ एकदम सुरक्षित साथ कसैले तलबाट हराउने, कसैले माथिको हात फुवाउने गरी चाहिँ अब त्यस्तो गरी एकदम सुरक्षित साथ तल समूह झार्यौँ। समूह झार्दाखेरि हालत केही पनि थिएन सर त्यहाँ। उसको चाहिँ सबै अङ्गहरू सबै घाजा घाजाको स्थिति हामीले देखिसक्यौँ। स्थिति एकदम नाजुक देखियो। कसै छिटोमा छिटो चाहिँ घर पुऱ्याउने भन्ने हाम्रो सबैको निर्णय भयो। उसले चाहिँ बोकेर चाहिँ अब छिटोभन्दा छिटो घर पुऱ्याउने, उसको परान चाहिँ आफ्नै घरमा जन्मिएको घरमा चाहिँ जाला भनेर चाहिँ हामीले छिटो छिटो एउटा हतार हतार साथ अब लिने काम भयो सर।
आमा र दाजुको एउटै अवस्था, घरमा काम नगरी खानु छैन। दुवैलाई आँगनीमा पल्टाइदिएर गर्बुजाकी दुई बहिनीहरू वन पाखा र मेलापात जानुहुन्थ्यो। आमा पनि थला परेपछि दाजु र आमाको स्याहार गर्ने जिम्मेवारी दुई बहिनीको काँधमा पर्यो। विगत सम्झाउन खोज्दा गर्बुजाकी बहिनीको बोली फुट्न सकेन। भन्न खोज्दै हुनुहुन्थ्यो, खोल्दै हुनुहुन्थ्यो त्यो वेदना, तर आँसुले बाटो रोकिदियो। हृदय भरिएर होला बेसरी भक्कानिँदै रुनुभयो।
दिसा गर्न नसक्ने सबै हामीले फालिदिन्थे दिसा पिसा।
हजुर। हजुर।
पछि अब आमा पनि त्यस्तो अवस्थामा भए।
हजुर।
अनि ऊ त्यस्तो।
दिनहरू यसरी नै बित्दै गए। अब त घरको त्यो उराठ लाग्दो वातावरणमा बस्न मन भएन उहाँलाई। बाबा भेडा गोठमा, दाई भाउजू भैँसी गोठमा अनि बहिनीहरू मेलामा गएको मौका छोपी आमा पिँढीमा बसेको बेला घिस्रिँदै भित्र गएर काठको मधुसबाट आमाले राखेको सुनको बुलाकी निकालेर अर्को दिन त्यस्तै मौका छोपी गाउँकै दाईलाई बोक्न लगाएर आमालाई रुहाउँदै रुहाउँदै अनि आफू पनि रुँदै रुँदै घरबाट निस्किनुभयो। घरबाट निस्कँदा उहाँको साथमा आफैले बनाएको मौरी बाजा, हिँड्न सहजका लागि बनाइएको काठको पाङ्ग्रा राखिएको काठको पिर्का र आमाको बुलाकी थियो। मराङबाट धारापानी दरबाङ तातोपानी हुँदै 3-4 दिन लगाएर बेनीमा आइपुग्नुभयो। यो घर खड्ग गर्बुजाका पुसाजु रुखप्रसाद पुनको हो। यही घरमा करिब 3 महिना उहाँले आश्रय लिनुभयो।
उहाँ मेरो भराइ हुनुहुन्छ खड्ग गर्बुजा।
हजुर।
उहाँ चाहिँ अपाङ्ग भए पश्चात झन्डै 41 साल हो कि 42 साल, मलाई साल याद भएन, उहाँ यहाँ आउनुभएको थियो। उहाँको अवस्था अहिलेको भन्दा फरक थियो। अहिले चाहिँ धेरै अलि सुधार भएको छ होइन।
हजुर।
अहिले त अब सबै चिजमा सुधार भयो नि। तर पञ्चायतकालमा यहाँ काठमाडौँतिर कुनै सहयोग गर्ने संस्थातिर गर्नको लागि कुन छ भनेर यहाँ सबै जिल्ला कार्यालय, प्रशासन कार्यालय सबैमा सोधियो। सोद्धाखेरि अब यहाँ कार्यालयको सुझावअनुसार खगेन्द्र नवजीवन केन्द्र भन्ने रहेछ काठमाडौँ। त्यसमा चाहिँ धेरै कागजातहरू बुझाइयो, धेरै पटक पटक चाहिने एप्लाई गरियो, यताउति गरियो। त्यहाँदेखि प्रोसेसमै थियो छ भन्थ्यो सिडिओले, तर पछि काठमाडौँ जानुभएको हो उहाँ।
बेनी बजारको वीरेन्द्र चोक, हुलाक चोक, न्यू रोड लगायत विभिन्न ठाउँहरूमा घिस्रिँदै घिस्रिँदै माहुरी बाजा बजाउँदै र गीत गाउँदै हिँड्न थाल्नुभयो। बाटोमा हिँड्ने मानिसहरूले दिएको पैसा र खानेकुराले जीवन धान्दै गर्दा कहिले बिरामी पर्नुहुन्थ्यो र हस्पिटल निशुल्क उपचार गरिएको क्षण अझै सम्झिनुहुन्छ गायक खड्ग गर्बुजा। बेनीको ब्रिटिस पेन्सन क्याम्पमा गीत गाएर केही पैसा सङ्कलन गरी त्यसबाट थप हौसला मिलेर उहाँ बागलुङतिर लाग्नुभयो। त्यति बेला त्यो पेन्सन क्याम्पमा पेन्सन वितरण भइरहेको थियो। यही गेटमा बसेर उहाँ गीत गाउनुहुन्थ्यो, माहुरी बाजा बजाउनुहुन्थ्यो र लाहुरेहरूले दया मानेर दिएको पैसा सङ्कलन गरी बलेवा पुगेर जहाजको टिकट काटेर काठमाडौँ आउनुभयो। आए लगत्तै रेडियो नेपालमा स्वर परीक्षण पनि दिनुभयो।
खड्ग गर्बुजा आश्रयको खोजीमा भौतारिरहनु भएको थियो, तर भेटाउनु भएको थिएन। संयोगवश एक दिन अमेरिकन समाजसेवी फादर थोमस ग्याफ्नेको ललितपुर पुल्चोक स्थित सेन्ट जेभियर्स सामाजिक सेवाश्रममा आश्रय पाउनुभयो। फादरकै सहयोगमा एकान्त कुना स्थित महेन्द्र भिरकुटी माध्यमिक विद्यालयमा 9 कक्षामा भर्ना हुनुभयो र सँगै एसएलसी पास पनि गर्नुभयो।
पाटन संयुक्त क्याम्पसमा आइएमा भर्ना भएर आइए पास गरी आरआर क्याम्पसमा डिप्लोमा भर्ना हुनुभयो र कालीनिधि इन्दिरा सङ्गीत महाविद्यालयमा 3 वर्ष सङ्गीत अध्ययन गर्नुभयो। बिस्तारै बिस्तारै जीवनमा फेरि नयाँ पालुवा पलाउन थाले। गीत सङ्गीतकै माध्यमबाट आफ्नो जीवन फेरिन पुग्यो। विशेष गरी उहाँले नेपालको मौलिक लोकगीतको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले अघि बढ्नुभयो र सालैजो, सिरफुलै, यानीमाया, सुनीमाया, ठाडो भाका, तेर्सो भाका लगायत धेरै नेपाली मौलिक गीत सिर्जना गर्दै गाउँदै आउनुभयो। गीत सङ्गीतको दौडान सङ्घर्षकै क्रममा बिस्तारै एक्लै सङ्घर्ष गर्नुभएको उहाँको जीवनमा एउटा त्यस्तो व्यक्तिको आगमन भयो जो अहिलेसम्म जीवनको एक पाटो हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिना पुन गर्बुजा। उहाँसँग खड्ग गर्बुजाको भेट हुँदै चिन्जान र भेटघाट अनि सहयोग बढ्दै गएर बिस्तारै उहाँहरूको सम्बन्ध प्रेममा बदलियो र केही वर्षको प्रेम पश्चात वैवाहिक जीवनमा बाँधिनुभयो।
एक्लै गर्ने सङ्घर्षमा दुईजनाले सुख दुःख बाँड्दा आफूमा भएको पीडा, आफूमा भएको वेदना साटिन थाल्यो, बाँडिन थाल्यो र आफ्नो सानो र सुन्दर परिवार बन्यो। घरमा बिस्तारै छोरीहरूको जन्म भयो। दुईवटी छोरीहरू बिस्तारै हुर्किँदै गए र उहाँ बिस्तारै केही सुखका दिनतर्फ फर्किनुभयो। खड्ग गर्बुजा भन्नुहुन्छ, सायद आफ्नो जीवनमा मिनाको प्रवेश नहुँदो हो त जिन्दगी नै अधुरो हुने थियो, अपुरो हुने थियो। साङ्गीतिक जीवन बिताइरहनुभएका गर्बुजा नेपालका प्राय जिल्लाहरूमा पुग्नु भएको छ। साङ्गीतिक कार्यक्रमकै क्रममा Europe, America, Japan, London, Singapore, Korea, Saudi, Qatar, Malaysia, Bahrain लगायत विश्वका 2 दर्जनभन्दा बढी मुलुकमा पुगिसक्नु भएको छ। सङ्गीतकै माध्यमबाट जीवन जिउन सकिन्छ भन्ने एक उदाहरण पनि हुनुहुन्छ उहाँ र अझै पनि रेडियो नेपालको एक कर्मचारीको रूपमा काम गर्दै हुनुहुन्छ। कुनै दिन आधा पेट खाएर के खाउँ के लाउँ भन्ने अवस्थाको मान्छे आज आफ्नै सङ्घर्षले काठमाडौँको गणेशस्थान स्थित आफ्नै घरमा जीवन बिताइरहनु भएको छ। हिजो पिर्कामा घिस्रिएर हिँड्ने मान्छे आजभोलि काठमाडौँको व्यस्त सहरमा आफ्ना दुवै खुट्टा नचल्दा पनि स्कुटरमा आफै सवार गर्नुहुन्छ। यसरी विभिन्न दुःख, सङ्घर्ष, हाँसो, आँसु, अनगिन्ती चुनौतीहरूको सामना गर्दै आजको अवस्थासम्म आइपुग्नु भएको छ गायक खड्ग गर्बुजा।